दुर्गा प्रसाईको प्रस्तुति फरक होला, तर उहाँले भनेको कुरा त मिल्दै गएको यहाँकै सञ्चार माध्यमबाट हामी सुन्दैछौँ, देखिरहेको छौँ होइन। जे जे भनेको थियो होला, उहाँले बोल्ने कुरामा प्रस्तुतिमा फरक होला, तर देखिन चाहिँ त्यस्तै देखिन्छ। बदमासी गर्नेलाई नै सम्मानहरू राज्यले प्रदान गर्ने गरेको छ, तपाईँ हामीले देखाएका छौँ। अदृश्य चाहिँ चलखेलहरू होइन, चाहे त्यो चन्दाको रूपमा होस्, चाहे सहयोगको रूपमा होस्, यहाँकै मिडियाबाट हामी सुनिरहेको छौँ, हामी बुझिरहेकै छौँ
हजुर के भाटभटेनी जोड्न खोज्नु भयो?
होइन। त्यो भाटभटेनी नै होइन, त्यस्ता थुप्रो थुप्रो त्यस्ताहरू छन्, त्यस्ता घटनाहरू त सुनिरहन्छौँ नि हामीले सुन्न त।
अर्बौँ तिर्न छ भने राजनीतिक दललाई करोड दिएर मुद्दा मिलाउने।
होइन भने केही रकम चाहिँ बुझाएर त्यसबाट उन्मुक्ति पाउने आशामा पनि त्यो खालको चलखेल हुन सक्छ भन्न अब नकार्न सकिँदैन।
हाम्रो नीति बिचौलियाबाट बन्छन्, बिचौलियाबाट प्रभावित छन्, अथवा केही भनौँ न घरानिया, केही निश्चित घरानियाबाट यो बजेट बन्छ।
हामीले अनुभूति नै त्यही गरेका छौँ। हो, सीमित मान्छेलाई सीमितको लागि हो। सरकारको त नारा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यो वास्तवमा नारामै सीमित हुने सम्भावना बढेर गएको हामी देख्छौँ।
दर्शकबिन नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। यो श्रृङ्खलामा आज हामी समग्र अर्थतन्त्रको अवस्थाबारे छलफल गर्नेछौँ। हाम्रो अर्थतन्त्र कता जाँदैछ, अहिलेको अवस्था हामी कहाँ छौँ, अहिले समस्या देखिएका विषय के हुन् र यसका समाधानका उपायहरू के हुन्, यो विषयमा हामीले छलफल गर्नको निम्ति मोहन कटुवाल जो FNCSI का उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई निम्त्याएका छौँ। उहाँ अर्थतन्त्रको विषयमा राम्रो जानकार पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
धन्यवाद
दुई ठुला दल मिलेर अहिले सरकार बनेको अवस्था छ।
हजुर।
यसले नयाँ सरकार बनिरहँदाखेरि अर्थतन्त्र पनि लयमा गयो भनेर पनि चर्चा फिजाइएको अवस्था छ। वास्तवमा अर्थतन्त्र लयमा जाँदै गरेको हो अथवा होइन, यो चर्चा के हो खास?
वास्तवमा हामीले पनि लामो समयसम्म प्रतीक्षा गरेका थियौँ। हामीलाई अलिकति आशा पनि थियो कि अब चाहिँ लयमा जान्छ होला भनेर, तर सिधा प्रश्नको जवाफ दिनुपर्दा वास्तवमा हामीले सोचेको अनुरूप त्यो लयमा गएको हामीले अहिलेसम्म भेटेका छैनौँ।
हजुर
अब हुन त यो नेपालको मात्रै होइन, विश्व अर्थतन्त्रमै यसपालि परेको प्रभावको कारणले गर्दाखेरि यो देखिएको हो। तर नेपालमा सम्भावना हुँदाहुँदै पनि वास्तवमा त्यो अब त हामीलाई अब भन्न मिल्छ मिल्दैन भन्नै पर्ने अवस्था आइछ। यो त जानी जानी नलगेको हो कि लयमा भन्ने पनि अवस्था आइसक्यो। किनभने अब हामी वास्तवमा अहिले जीवन मरणको सङ्घारमा छौँ कि त्यस्तो अवस्थामा छौँ। त्यस कारणले जे अपेक्षा गरेका थियौँ, विशेष गरेर हामीले वर्तमान अर्थमन्त्रीप्रति सबैको एउटा सकारात्मकै हिसाबले सोच्ने गर्ने गरेका थियौँ हामीले पनि।
हजुर,
हो, अब पछिल्लो समय अलिक थोरै बहुत केही सुधारका सङ्केतहरू क्षणिक त देखिए, तर त्यसले निरन्तरता पाएको हामीले पाइनौँ।
जस्तो चाहिँ हामीले जुन खालको अपेक्षा गऱ्यौँ, सरकार स्ट्रङ बन्यो भनेर, त्यो चाहिँ मनोविज्ञान त बन्यो तर वातावरण चाहिँ बनेन भन्न खोज्नु भयो।
हो, किनभने यो लामो इतिहास बोकेको दुईटा राजनीतिक दल वास्तवमा यो देशले आवश्यकता परेर यो समीकरण त बन्यो, तर वास्तवमा यो दुईटा दल एकै ठाउँमा आउनु नै वास्तवमा यो चाहिँ वास्तवमा अप्रत्याशिलो अथवा यो कसरी भयो भन्ने कुरै
यो लोकतन्त्रको सामान्य मूलभूत मान्यतालाई हेर्ने हो भने सुहाउँदो खालको छैन।
हो, यो सुहाउँदो खालको होइन। तर हामीले के पनि विचार गर्नु, अहिले देश असहज अवस्थामा छ। अहिले ती कुरालाई भन्दा पनि देशलाई एउटा लयमा ल्याएर भोलि फेरि त्यही खालको वातावरण बन्ला। अहिलेलाई देश र जनताको लागि यो गरिएको सम्झौता हो भन्ने हिसाबले हामीले बुझ्यौँ।
हजुर
र अर्को कुरा के पनि हो भने यी दुईटा दल जसले लामो इतिहास छ, लामो समयसम्म सत्ता सम्हालेका छन्, निखारिएका छन्, एकदमै प्रशस्त मात्रामा अनुभव प्राप्त मान्छेहरूले चाहिँ अहिले, किनभने विगतका चुनावहरू, विगतका चुनावको उहाँहरूको गतिविधि देखेर चाहिँ अन्य दलहरूको जन्म भयो होइन। त्यो बिचमा उहाँहरूलाई एउटा थ्रेट पनि भएको छ है। उहाँहरूले भन्न नसके पनि हामीले बुझ्दा, जनताको लेभलबाट बुझ्दाखेरि र त्यो थ्रेटलाई अब कम गर्न अथवा जनताको निराशालाई आशामा परिणत गर्न उहाँहरूले अब केही न केही चाहिँ राम्रो काम सुरुवात हुन्छ। त्यो चाहिँ हनीमुन पिरियड भन्छ, 100 दिनको उसमा चाहिँ हामीले त्यो देखिन्छ भन्ने सोचेका थियौँ, तर जे सोचेका थियौँ, जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार चाहिँ नभएकै हो।
हजुरले अलिकति थोरै गम्भीर ढङ्गले पनि कुराकानी गर्नुभयो। सरकार असाध्यै बलियो देखिन्छ, देखिँदाखेरि आवरणमा जनमतको हिसाबले पनि असाध्यै ठुलो जनमत होल्ड गरेको छ
हो हो
र यत्रो ठुलो अहिलेसम्मको अभ्यासमा पनि एकदम खारिएका दलहरू छन्।
हो
उहाँहरूको 100 दिन त तत्कालै देखिने रिजल्ट देखिने खालको हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेन।
हो
यो चाहिँ गम्भीर विषय नै हो भनौँ।
हो होइन हो एक्ज्याक्टली, किनभने उहाँहरूलाई त्यो समस्या देखिरहनु भएको छ। अर्को दलले सत्ता चलाइरहँदा र के त्यसमध्येमा कोही त त्यहाँ हुनुहुन्थ्यो पनि, तर त्यो समस्या देख्दा देख्दै त्यो लिने साथै पहिला ती समस्याहरूको समाधानतिर लाग्नु पर्थ्यो, तर त्यो चाहिँ भएको देखिएन। अहिलेको समस्या भनेको देश अत्यन्त जर्जर अवस्थामा छ, बजार एकदम चलायमान छैन, शून्य अवस्थामा छ, उद्योग व्यापार व्यवसाय ठप्प अवस्थामा छन्, मूल्य महँगी अत्यन्त बढेको छ, होइन? त्यसै गरी दैविक प्रकोपहरू भइरहेको छ। यो अवस्थामा सरकारले प्राथमिकताको आधारमा त्यो थाहा छ, सबै कुरा देखिरहेका छन्, अनुभव प्राप्त छन्, अर्थमन्त्री अनुभव प्राप्त छन्, उद्योग मन्त्री अर्थ छन्, सबै प्रधानमन्त्री स्वयं अनुभव प्राप्त, जुन हिसाबले हो हुनुभएको छ त्यो हिसाबले उहाँहरूले ठ्याक्कै समाएर ती चिजमा चाहिँ यहाँ यहाँ समस्या छ भनेर त उहाँहरूले पहिल्यै नै देखिसक्नु भएको छ।
पटक पटक जिम्मेवारीमा आउनु भएको छ।
उहाँहरू बाहिर बस्दा त्यो कुरा त भन्नुभएको छ नि, तर सुरु किन गर्नु भएन? हामीलाई त्यहाँ चाहिँ एउटा चाहिँ वास्तवमा कौतूहलता चाहिँ त्यहाँ छ। त्यस कारणले अझै पनि समय छ।
हजुरले भने जस्तो सरकारले किन यो चाहिँ इकोनोमीको स्ट्याटसलाई सही बनाएन भन्ने सन्दर्भमा कता नियत जन्य त होइन भन्न खोज्नु भएको हो?
कतै कतै त्यो चाहिँ अब अवस्था हामीले अब त बाध्य भएर भन्नुपर्छ। अब उद्योग व्यापार बन्द छ, कर्मचारीलाई तलब दिन सक्ने अवस्था छैन, घरबाट तिर्न सक्ने अवस्था छैन, मान्छेहरू हरेक दिन आत्महत्या गरिरहेछन् हाम्रो उद्योग व्यापारीहरू, होइन? सीमित व्यक्ति बाहेक त अधिकांश त मारमै परेका छन् नि। त्यसले गर्दाखेरि चाहिँ यो कहीँ कतै यो चाहिँ भुलवश हुने कुरा एउटा पार्ट हो, नियतवशै त्यसो पो गरिएको हो कि भन्नलाई अब हामी बाध्य हुनुपर्ने अवस्था छ, तर त्यो नहोस् होइन होला, तर अब चाहिँ शङ्का गर्ने अवस्था चाहिँ आइसकेको छ।
हजुरले यसरी भनिरहँदाखेरि जस्तो हाम्रो इकोनोमीको स्ट्याटसहरू सर हेऱ्यौँ भने तथ्याङ्कीय हिसाबले सरकारद्वारा र विभिन्न संस्थाहरूद्वारा जारी गरिएका स्ट्याटसलाई हेर्दाखेरि हामी फेरि लयमै छौँ, हाम्रा समस्याहरू छैनन्, सूचकहरूमा समस्या देखिन्नन्, तिनलाई चाहिँ फेरि के मान्ने
अब यस्तो छ, अब चाहिँ जनता त्यो कुरा अब पत्याउन गाह्रो छ। त्यो हिजो दुईटा कुरा, कम्तीमा सरकारबाट सही तथ्याङ्क आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भन्नु खोजेको तपाईँ तथ्याङ्कै यो बेठिक छ।
तथ्याङ्कमा पनि बा त्यो अब हामीलाई हतोत्साहित हुन्छन् कि अथवा निराशा, जनतामा निराशा हुन्छ भनेर आफूलाई पीडा हुँदाहुँदै पनि कम्तीमा एउटा अभिभावक भएर चाहिँ अरूलाई चाहिँ यसो निराशा नहोस् भनेर पनि गरिएको हो कि होइन भने बजार त त्यस्तो देखिँदैन।
जस्तो केही अर्थविदले पनि भन्नुभएको छ, जस्तो मसँगैको कार्यक्रममा पनि एकजना अर्थविदले भन्नुभएको थियो, यो अर्थतन्त्रका जति पनि सूचकहरू देखाइन्छ, जति पनि तथ्याङ्क आउँछ, यो धेरै मिथ्याङ्क छ भन्नुभएको थियो। तपाईँले पनि त्यतातिर इङ्गित गर्नुभयो। भन्नु खोजेको यो तथ्याङ्क ठिक छैन, मान्छेलाई भ्रममा पारिया छ, इकोनोमीको जुन चाहिँ अवस्था हो त्यो फरक छ, अहिलेको स्थिति त्यो।
अब यस्तो छ, यो तथ्याङ्क सबै त भन्दिनँ म, तर कहीँ कहीँ जनतालाई निराशा नहोस् भन्ने हिसाबले, चाहिँ त्यो गरिएको हो कि भन्ने चाहिँ लाग्छ। किनभने बजारको अवस्था सुधार छैन, किनभने होला नि केहीलाई असर नपर्ला, तर म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्षको हिसाब हेर्दा नेपालको 80% भन्दा बढी लघु घरेलु साना उद्योगहरू छ। तिनीहरूको अवस्था हेर्ने हो भने वास्तवमा अत्यन्तै दयनीय अवस्था छ है। अब ठुलो रोजगारी सिर्जना गर्ने क्षेत्र यो, राज्यलाई आयातलाई प्रतिस्थापना गर्न सक्ने क्षेत्र हो, निर्यात प्रवर्धन गरेर विदेशी मुद्रा आयार्जन गर्न सक्ने क्षेत्र भनेकै यो क्षेत्र हो।
यो क्षेत्रको अवस्था हामी त घुमिरहनुपर्छ। म त वस्तुगत उपाध्यक्ष, मैले 26वटा सङ्घ महासङ्घलाई पनि मैले हेर्दाखेरि सबैको अवस्था अत्यन्तै दयनीय अवस्था छ। त्यस कारणले गर्दा सरकारले स्वाभाविक हो उहाँहरूले त्यो भन्ने अथवा तथ्याङ्क देखाउने सरकारको ठाउँबाट ठिकै होला, तर हामीलाई हाम्रो चाहिँ कुरा के हो भने जुन हिसाबले बरु थोरै बोलेर धेरै काम गर्दा हुन्छ, प्राथमिकताको आधारमा कामहरू गरेको चाहिँ हामीले वास्तवमा अब गरेको कुरा चाहिँ हामीलाई विश्वास छैन अहिले।
यो जस्तो हजुरले भनिरहँदाखेरि हामीले व्यवसाय पनि कुन हेर्ने, उत्पादनमूलकलाई हेर्ने कि सेवामूलकलाई हेर्ने भन्ने सन्दर्भ जोडिन्छ कहिलेकाहीँ।
हजुर,
मुख्य फेरि हामीले गहिरिएर हेऱ्यौँ भने उत्पादनमूलक व्यवसाय चाहिँ अगाडि नआइकन सेवामूलक व्यवसाय मात्र अगाडि आएर फर्स्ट आएको इकोनोमी स्टेबल भएको चाहिँ देखिन्न। अहिलेको सन्दर्भ उत्पादनमूलक व्यवसायहरू डामाडोल स्थितिमा हो भनेर बुझौँ।
एक्ज्याक्टली। वास्तवमा देशको अर्थतन्त्रलाई मजबुत बनाउने हो भने उत्पादकमूलक उद्योग होइन, उद्योगको स्थापना उत्पादनमूलक क्षेत्रको विकास बिना सम्भव छैन। आयात गर्दा मात्रै, आयातमुखी मात्रै भएर भएन। अहिले त वास्तवमा के छ, उद्योग स्थापना गर्दाखेरि पनि उद्योगीहरूलाई पनि केही नैराश्यता छ। उद्योग स्थापना गर्दादेखि सञ्चालन गर्दा, त्यसको नवीकरण गर्दा, पूर्वाधारहरू गर्दा वास्तवमा उद्योग गर्नुभन्दा बरु ट्रेडै गरौँ भन्ने खालको एउटा सङ्ख्या चाहिँ त्यतापट्टि बढी डाइभर्ट भएको देखिन्छ। तर देशको अर्थतन्त्रको मेरुदण्ड यदि मजबुत बनाउने हो भने उत्पादकमूलक क्षेत्रमा लगानी गर्नु र उत्पादकमूलक क्षेत्रलाई नै फोकस गर्नुको विकल्प छैन। यसले रोजगारी पनि सिर्जना गर्छ। भोलि नाकाबन्दीको बेला हेर्नुहोस् न, यदि हामीसँग उत्पादन हामी अरूको मात्रै भर पर्ने त भोकभोकै बस्नुपर्ने अवस्था त देखियो त। त्यसले गर्दाखेरि पनि हामीसँग प्रशस्त मात्रामा सम्भावना छ उत्पादन हुने क्षेत्र। अहिले पनि हामीसँग यत्रो खेत बाँझो छ, यत्रो फलफुलहरू पहाडमा भएका होइन, यति राम्रो फलफुलहरू हामीले सहरसम्म ल्याउन सकिरहेको अवस्था छैन। दुध बाटोमा पुग्नु परेको अवस्था छ, टमाटर बाटोमा फ्याँक्नुपर्ने अवस्था छ, अन्डा बाहिरबाट ल्याइरहेको छौँ, कुखुरा मासु बाहिरबाट ल्याइरहेको छौँ, माछा बाहिरबाट ल्याइरहेको छौँ। त्यो त हामीलाई जलस्रोतको दोस्रो धनी देश भनिरहेको बेला हामीलाई माछा मत्स्य पालनको लागि पानी प्रशस्तै छ। हाम्रो भौगोलिकता पनि यति राम्रो छ कि फरक हो, 1 किलोमिटरको फरकमा फरक फरक खालको वातावरण छ होइन। त्यसले गर्दाखेरि उत्पादन हुनेछ विभिन्न खालका उत्पादन ठाउँमा।
फरक फरक उत्पादन हुने स्थिति छ।
त्यस कारण त्यो चिजमा हामीले त्यति ध्यान दिएको पाइँदैन। हुन त यसपालि कृषि दशकको घोषणा गरेको छ बजेटले नारामा, तर व्यवहार त ती कुराहरू लागू नहुँदाखेरि वास्तवमा अहिले हामी वास्तवमा सङ्कटको सामना गर्नु परिरहेको अवस्था छ।
नारामा
यो कुरामा वास्तवमा सबैभन्दा पहिला त सरकारै गम्भीर हुनुपर्छ। हामी उद्योगी व्यापारी व्यवसायी पनि सधैँ सबै काम सरकारले गरिदियोस् भनेर बसिरहँदैन, बस्दैन पनि।
मैले यहाँ जोडेँ जस्तो 10 वर्षको मैले अर्थतन्त्रको थोरै ग्राफलाई हेरेँ, हेर्दाखेरि खर्च नै गर्न नसकेको स्थिति देखिन्छ सरकारको।
हजुर,
यो किन खर्च गर्न सक्दैन? तपाईँ यो क्षेत्रमा रहेर हेरिरहँदाखेरि सरकारले खर्च चाहिँ किन बढाउन सक्दैन, के लाग्छ यो विषय चाहिँ?
होइन, बजेट वास्तवमा बजेट आउँछ, हामीले सुरुमा स्वागत पनि गर्छौँ, पछि फेरि त्यही कुरामा विरोध गर्नुपर्ने हुन्छ। अब वास्तवमा पुँजीगत खर्च एकदमै न्यून छ होइन। अब त्यसको मुख्य कारण के भने अब यो उनीहरूको प्लानिङ पनि सही छैन होइन, अब अनुगमन पनि छैन, बजेट पनि समयमा निकासा नहुनु। तपाईँ देख्नु भएको छ निर्माण व्यवसायहरूको अरबौँ रुपियाँ अहिले पनि पाएको छैन, जसको कारणले गर्दा हरेक क्षेत्र प्रभावित हुन्छ। एउटा निर्माण क्षेत्र भनेको यस्तो क्षेत्र हो, यसले ठुलो क्षेत्र ओगटेको छ,
अहिले चाहिँ केही वर्षदेखिको थोरै बक्यौता चाहिँ भुक्तानी भएको छ।
थोरै गर्छ त्यसले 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 त्यो त केही पनि होइन त्यो होइन, त्यो हात्तीको मुखमा जिरा भने जस्तो हुन्छ। त्यसले गर्दा त्यो हो, त्यो एउटा। अर्को कुरा, सरकारले खालि लोकप्रियताको लागि मात्रै बजेटहरू चाहिँ कनिका छरेको जस्तो छरिदिने, तर इम्प्लिमेन्टेसन पक्ष चाहिँ अत्यन्तै फितलो हुने, कार्यविधि बनाएर खर्च गर्ने भन्छन्, त्यो पनि नारामै सीमित हुन्छ। अब यसपालिको त खर्च पनि तपाईँको 17% भनेको छ, अब त्यो मलाई लाग्छ 10-12% पनि गत वर्षको पनि हुन सकेन। अब यो अवस्थामा त झन् अब राजनीतिक अस्थिरता होइन, अब हामीले त अब के भन्छ यो दुईटा ठुला दल जो जसले लामो इतिहास बोकेको छ उहाँहरू आइसकेपछि त कम्तीमा एउटा प्लानिङ अनुसार अगाडि बढ्लान्। अब हामी अर्थतन्त्र चलायमान होला र हामी उद्योग व्यापार व्यवसायहरूले उद्योगबाट व्यापारबाट नाफा कमाउने भन्दा पनि सहज अवस्था कहिले आउँछ त्यो आउने बेलासम्म टिकाएर राखिरहेको अवस्था थियो। वास्तवमा अब अत्यन्तै निराशाजनक अवस्थामा पुगेका छ। अब मान्छेले ब्याङ्कको ब्याज तिर्न सक्ने अवस्था रहेको छैन, ब्याङ्कहरूमा तपाईँ पत्र पत्रिका हेर्नुहोस्, हरेक दिन जस्तो त्यो कालो सूचीकैले भरिएको हुन्छ। त्यो हेर्दाखेरि चाहिँ वास्तवमा हामीले चाहिँ अहिलेसम्म त्यो यसबाट चाहिँ कुनै किसिमको उपलब्धि भएको मैले साना व्यवसायको तर्फबाट हेर्दाखेरि त्यो देखिँदैन।
यो 3 महिनाको वित्तीय विवरण ब्याङ्कहरूको हेर्दाखेरि तपाईँको खराब कर्जा बढेको छ, तरलता अधिकको अवस्था छ, सँगसँगै फेरि ऋण लगानी गर्न नसकेको अवस्था पनि छ।
हो।
यो कता कता नमिल्दो स्थिति देखिन्छ। यो हाम्रो यो टोटलै सिस्टम नमिलाएको कि अथवा के भइरहेको, यो चाहिँ कतिपय उद्योगी व्यवसायीले पनि भनेको देखिन्छ, सुनिन्छ। फेरि हामीले ऋण माग्दा पनि ऋण पाएका छैनौँ भन्ने पनि सुनिन्छ। यो खास कहाँनिर मिलेको छैन, कस्तो लाग्छ तपाईँलाई?
अब वास्तवमा यो अर्थ यो जुन ब्याङ्क तथा वित्तीय संस्थाको कुरामा सबैभन्दा त पहिला अब बजेट आउँछ। बजेटमा हामीले केही कुराहरू आशा गरेका हुन्छौँ। बजेटले निर्देशन गरेका कुरा, बजेटमा आएका कुरा मौद्रिक नीति मार्फत हामीले चाहिँ त्यो प्राप्त गर्ने हो। तर मौद्रिक नीति पनि हामीले के भनेका थियौँ भने साह्रै खुकुलो पनि होइन, साह्रै कसिलो पनि होइन। अब अहिलेको अवस्थालाई यो बजारलाई गर्ने गरी चाहिँ आउनुपर्छ भनेको थियो, केही आयो पनि।
सम्बोधन गर्ने गरी थोरै।
तर हामी साना व्यवसायीको तर्फबाट जसले ठुलो क्षेत्र ओगटेछ, लक्षित वर्गले ती सेवा सुविधाहरू प्राप्त गर्न सक्दैनन्। यो राष्ट्र ब्याङ्कले अथवा सरकारले दिएका ती सुविधाहरू पनि ठुला केही व्यवसायहरूले नै त्यो वास्तवमा चाहिँ सबै लगिरहेको अवस्था, राष्ट्र ब्याङ्कले निर्देशन गरेका कुरा ब्याङ्क तथा वित्तीय संस्थाले अक्षरशः वास्तव पालना गरिरहेको पनि देखिँदैन, अनुगमन पनि अत्यन्त फितलो र उत्पादकमूलक क्षेत्रमा लगानी गर्ने कुरामा ब्याङ्क तथा वित्तीय संस्था पनि त्यति धेरै अग्रसर हो। ब्याङ्कहरू कहाँ चाहिँ लगानी गर्न खोज्छन् भने हायर पर्चेजमा, घर जग्गामा, होइन, त्यसै गरी त्यो अब विलासिताका सामान किन्ने कुरामा, ट्रेडिङमा, सेयरमा, तर उद्योगमा उत्पादकमूलक क्षेत्रमा लगानी गर्ने कुरामा त्यसमा पनि लघु घरेलु साना उद्योगहरूमा लगानी गर्ने कुरा त उहाँहरूलाई त्यो राष्ट्र ब्याङ्कले भनेको छ, सरकारले भनेका छन्, केही गरिदिउँ भनेर सकिने बेलामा चाहिँ यसो एउटा फर्मालिटी पुरा गर्ने हिसाबले मात्रै गरेको देखिन्छ।
अहिले सेयर बजार भनौँ,
अब त्यसको लागि वित्तीय साक्षरता, हामी सानो व्यवसायलाई वित्तीय साक्षरताको पनि समस्या छ, होइन। अब त्यसै गरी ठुला र सानाले एकै खालका नीति नियमहरू बनाइदिँदाखेरि वास्तवमा सानो व्यवसायको व्यवस्थापनको कमजोरीको कुरा कारणले शिक्षाकै कुराहरू उनीहरूसँग त्यो खालको ज्ञान नहुने, हाम्रो व्यवसायमा दूर दराजमा बसेर काम गर्ने हुन्, त्यसलाई यो चिजहरू चाहिँ हामी वास्तवमा हामी सानो व्यवसायले पाउन सकिरहेको छैन।
यो जो हजुरले भनेको जो सन्दर्भ जोड्दाखेरि जस्तो नीतिगत हिसाबले अलिकति समस्या हो कि भन्ने चाहिँ जस्तो देखियो। जस्तो हाम्रो बजेट बन्छ, मौद्रिक नीति आउँछ, यो कहाँबाट आउँछ र कसरी आउँछ भन्ने विषय चाहिँ हजुरले इङ्गित गर्न खोजेको हो यो विषय।
अब यस्तो छ, मौद्रिक नीति बजेटभन्दा बजेटभरि हेर्नुहोस् के देखिन्छ भने वास्तवमा हामी सानो व्यवसाय ठुलो व्यवसायको विरोध गर्न खोजेका होइनौँ, तर के छ सरकारको एउटा संस्कार पनि त्यो सुधार गर्नै पर्छ सरकारले। पछिल्लो समय सरकारले पनि नेपालमा लघु गर्ने साना उद्योगहरू अथवा एसएमईको कुराहरू त उठाउन थालेको छ, तर हामीले 100चोटि भन्दाखेरि एकचोटि सुनिदिने, ठुलाले एकैचोटि भन्दा एकैचोटि सुनिदिने, नीति नियम बनाउँदाखेरि पनि सकेसम्म हामी साना व्यवसायीलाई त्यहाँ इन्भल्भ नगराउने, गराउनु पर्दाखेरि पनि एकदमै करैले इन्भल्भ गराउने र त्यो बन्दा त्यो नीति तथा कार्यक्रम बजेटहरू बन्दाखेरि पनि करका दरहरू हेरफेर गर्दाखेरि कहीँ न कहीँ कतै न कतै मिलोमतोमा पो गरेको हो कि भन्ने खालको हो
कसैको गाडी नाका पारी आएको छ, कसैको सिमेन्ट उद्योग चलाउनु छ, कसैका अन्य उद्योगहरू कसरी चलाउने भन्ने समस्या छ, त्यो चाहिँ बजेटमा आउँछ।
चलाउनु पर्नेछ हो। र त्यो कसरी त्यो फाइदा हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको त्यो बजारमा यहाँहरूकै सञ्चार माध्यमबाट पनि हामीले सुन्ने गरेका छौँ। त्यो खालको प्री प्लान अनुसार बजेटहरू बन्ने गरेको छ भन्न वास्तवमा त्यति गाह्रो विषय होइन, त्यो हो, त्यो देखिएकै त्यस्तै छ, हामीले अनुभूति नै त्यही गरेका छौँ।
हाम्रो नीति बिचौलियाबाट बन्छन्, बिचौलियाबाट प्रभावित छन्, अथवा केही भनौँ न घरानिया, केही निश्चित घरानियाबाट यो बजेट बन्छ।
हो, सीमित मान्छेलाई सीमितको लागि हो। हामी त यहाँको सञ्चार माध्यम सम्बन्धित निकायले सुन्नु पनि होला, वास्तवमा सहयोग त सपोर्ट त सानालाई गर्नुपर्ने हो नि त, तर त्यो देखिँदैन।
यो हजुरले भनिरहेको मैले विषय जोड्दाखेरि दुर्गा प्रसाईले कहिलेकाहीँ यो विषय बोल्नुहुन्छ, कतिपयले यसलाई अलिकति ध्यान दिएर पनि सुन्छन्, कतिपयले सुन्दैनन्। उहाँले बोलेको विषय चाहिँ यो केही घरानाले बजेट बनाउँछ, केही घरानाले यो अर्थतन्त्र चलाउँछ, हाम्रो व्यवस्थै केही घरानाले चलाइरहेको छ। यो ठ्याक्कै अहिलेको इकोनोमीको स्ट्याटस हेर्दाखेरि त्यस्तै त्यस्तै हो कि भन्नेतर्फ देखियो। हजुरको सङ्केत पनि त्यही देखियो।
होइन, यस्तो छ, यस्तो देखिन्छ। दुर्गा प्रसाईको प्रस्तुति फरक होला, तर उहाँले भनेको कुरा त मिल्दै गएको यहाँहरूकै सञ्चार माध्यमबाट हामी सुन्दैछौँ, देखिरहेको छौँ, होइन? जे जे भनेको थियो होला, उहाँले बोल्ने कुरामा प्रस्तुतिमा फरक होला, तर देखिन चाहिँ त्यस्तै देखिन्छ। मलाई लाग्दैन म निजी क्षेत्रको प्रतिनिधित्व गरेर बोल्दा मैले यस्ता खालका कुरा गर्नुहुन्छ कि हुँदैन थाहा छैन, तर म एउटा व्यवसायी मात्र नभई उपभोक्ता पनि हुँ, म यो देशको सचेत नागरिक हुँ।
एकदमै।
म व्यवसायी हो, मैले नाफा कमाउनुपर्छ, नाफा कमाउनु हाम्रो धर्म हो, तर व्यावसायिक धर्मभित्र रहेर नाफा कमाउने हो। एउटा हामीसँग सामाजिक उत्तरदायित्व पनि हामीले पुरा गर्नुपर्छ, होइन? अब तर एउटा बिराउने शाखा पिराउने गर्नु हुँदैन। हामी नीति निर्माण गर्न चाहँदा कतिपय ठाउँमा सरकारको सम्बन्धित निकायमा हामी पनि जान्छौँ, हामीले पनि ती सुझावहरू दिन्छौँ। हामीले त समग्र देशका उद्योगी व्यापारीको, मैले यदि हाम्रो घरेलु महासङ्घले त्यहाँ प्रतिनिधित्व गर्छ भने देशमा भएका 6-7 लाख व्यवसायहरूको प्रतिनिधित्व गरेर जाँदाखेरि ती 6-7 लाखलाई हेरेर नीति नियमहरू बनाउने हो, होइन? त्यसले गर्दाखेरि सरकारले पनि र ठुला उद्योगी व्यवसायीले पनि के भन्छ काम गर्ने हो, त्यसलाई केही छैन। व्यापार व्यवसाय भनेको नाफाको लागि नै गर्ने हो, सँगसँगै एउटा व्यावसायिक धर्म पनि सँगसँगै पालना गर्नुपर्ने कुरामा कहीँ
उहाँहरूले ठुलो कर पनि तिर्नु भएको छ, यो विषयमा अन्यथा विषय होइन, रोजगारी पनि दिनुभएको छ, यो विषय अन्यथा होइन, तर समग्र अर्थतन्त्रको गाइडलाइनै उहाँहरूबाट चल्ने विषय चाहिँ यो सही होइन।
कर पनि हो, कर पनि तिर्नु हो, कर पनि तिर्नु, रोजगारी पनि दिनुभएको छ। अब त्यो त्यसरी चाहिँ त्यो सही होइन, त्यो सही होइन। एफडिआई पनि ल्याउनुपर्छ, नेपालका ठुलो उद्योगी व्यापारीलाई पनि संरक्षण सम्वर्धन गर्नै पर्छ, सानालाई त झन् गर्नै पर्छ, सबैभन्दा बढी त सानालाई हेर्नुपर्ने हो त्यो हिसाबले। तर एक दुईजना खराब नियतले, जसको नियतै खराब छ होइन, त्यस्ताले गरेको गल्तीले वास्तवमा समग्र व्यवसायहरू पनि त्यो मुछिएको अवस्था छ त्यो विभिन्न विभिन्न कालखण्डमा।
हामी कहिलेकाहीँ हेर्छौँ ब्याङ्कहरूमा खराब ऋणको जुन अनुपात छ केही निश्चित घरानीसँग जोडिएको पाइन्छ। तपाईँको सहुलियत फेरि कर्जा लगेको सन्दर्भ यसो हेऱ्यौँ भने केही निश्चित घरानिया मात्रै देखिन्छ त्यहाँ, बाहिरको सामान्य व्यवसायी, सामान्य उत्पादक, सामान्य तपाईँको चाहिँ उद्योगी देखिन्न। यो अवस्था चाहिँ यो हो खास।
अब एउटा ठुलो उद्योगीले लगेको ऋणले त वास्तवमा देशका साना सबै व्यवसायलाई पुग्छ नि त, पुग्न त। अब त्यो कुरामा सरकार, सम्बन्धित निकाय, राष्ट्र ब्याङ्क सबै सचेत हुनुपर्छ होइन। अब हामी साना व्यवसायहरू पुँजी लिएर विदेश पलायन हुन पनि सक्दैनौँ होइन। साना उद्योगी साना व्यवसायीले ऋण ठुलो खराब कर्जा यो क्षेत्रमा तपाईँ त्यति धेरै भेट्दा पनि भेट्नुहुन्न होइन। 1000 जनाले गरेको जनाबाट समस्या छ भने त्यो ठुलो एउटै उद्योगीबाट त्यो भएको देखेकै छौँ हामीले अहिलेसम्म, त्यो पढ्ने पनि गरेका छौँ, सुन्ने पनि गरेका छौँ। त्यसले गर्दाखेरि सरकारले पनि के चाहिँ याद गर्नु पर्यो भनेदेखि कुनै पनि देशको विकास हेर्नुहोस्, एसएमईको विकासबाटै त्यो देशको विकास भएको देखिन्छ होइन। पछिल्लो समय अघि नै मैले भने सरकारले एसएमईको विकास हुनुपर्छ, लघु घरेलु साना उद्योगहरूलाई प्रवर्धन गर्नुपर्छ भनिरहँदा लघु घरेलु साना उद्योगहरूले उत्पादन गर्ने वस्तुहरू छिमेकी ठुला राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, हाम्रो लागत बढे हुन्छ, साना व्यवसायले सहज तरिकाले ब्याङ्कबाट ऋण पाउन सक्दैनन्, अन्त्यमा गएर सहकारी र तपाईँको मिटर ब्याजीसँग लिनुपर्छ। अब त सहकारीमा पनि ती व्यवसायले अलिअलि जम्मा गरेको पैसा पनि सबै अब त्यो हराए नै भयो, अब कोही पनि जवाफदेही भएको देखिँदैन,
अहिले सहकारी त रविमा केन्द्रित भएको छ, तर सहकारी समग्र सहकारी डामाडोलो स्थितिमा छ।
डामाडोल अवस्थामा छन् होइन। अब त हामीलाई यति गाह्रो छ, सरकार विकास के अरे एलडिसी ग्रेजुएसनमा पनि जाँदैछ, त्यस पछाडि अझ पाउने सेवा सुविधाहरू कटौती भइसकेपछि अवस्था के हुन्छ भन्ने कुरा हामी वास्तवमा धेरै अन्यलमा अवस्थामा छौँ। तर अब हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। अब हामीले उत्पादन गरेको वस्तुहरूको सहज बजार छैन। तपाईँले देख्नु भएको छ हाम्रा किसानहरूले उत्पादन गरेको राम्रो राम्रो चाहे त्यो तरकारी भन्नुहोस्, चाहे फलफुल भन्नुहोस्, होइन, चाहे दुग्धजन्य पदार्थ भन्नुहोस्, सजिलैसँग सहरसम्म आइपुग्न सक्ने अवस्था छैन, होइन। त्यही वस्तुहरू भारत चाइनाबाट तुरुन्तको तुरुन्त सहर बजारमा आइपुगेको हुन्छ। त्यस कारणले गर्दा हामीलाई प्रविधिमा हामी पछि परेका छौँ। सहुलियतपूर्ण कर्जा हामी विलासिताका सामान किन्ने होइन कि हामी उद्योग गर्छौँ, उद्यमी बनाउँछौँ, होइन, यही रोजगारी सिर्जना गर्छौँ, राज्यलाई राजस्व बुझाउँछौँ, होइन, हामीलाई आवश्यक पर्ने वस्तु उत्पादन गर्छौँ। त्यति मात्र होइन, हामी निर्यात योग्य वस्तुहरू चाहिँ उत्पादन गरेर हामी विदेशी मुद्रा, किनभने नेपालका हस्तकलाका सामानहरू संसारमै प्रख्यात छन्, सबैले रुचाउँछन्, होइन, त्यो हाम्रो क्षेत्रभित्र पर्छ।
हजुर, एकदम।
त्यो यो क्षेत्रको विकासको लागि नारामा मात्रै गरेर हुँदैन, व्यवहार त त्यो खालको चाहिँ हामीले महसुस गर्न सकिरहेको अवस्था छैन।
मैले यो हजुर जसरी साना तथा मझौला क्षेत्रको तर्फबाट हजुर बोलिरहँदाखेरि अहिले दुई तिनवटा विषय हामीले देख्न सक्छौँ।
हजुर,
अदालतमा केही व्यवसायी उद्योगीका मुद्दा छन्, तपाईँको केही कर्पोरेट हाउसहरूका मुद्दा छन्, तपाईँको त्यसपछि यता प्राधिकरणसँग, विद्युत प्राधिकरणसँग हेऱ्यो भने केही व्यवसायीका टसल देखिन्छन्, त्यो अर्बौँ अर्बका टसल छन्।
हो हो छन्।
त्यता चाहिँ तपाईँको त्यो टसलमा समग्र राजनीतिक नेतृत्व सरकार जोडिएको पाइन्छ, छलफलमा व्यस्त पाइन्छ। तर यो समग्र आम व्यवसायीको उद्योगीको पक्षमा चाहिँ सरकार कतै छलफलमा अथवा त्यो ढङ्गले प्रस्तुत भएको चाहिँ हामीले देख्दैनौँ। यो सन्दर्भ चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब हामी त के भन्ने, हामी त 2 महिना 3 महिना पैसा तिरेन हाम्रो त लाइन काटिदिइहाल्छन्, हाम्रो त्यो बोली पनि बिक्दैन, होइन। अब यसमा मैले धेरै के भन्ने, यो देखिरहेका छन्। अब वास्तवमा म त के भन्छु भने हामी जस्ता संस्था जसले उद्योगिक व्यापारीको व्यवसायको छाता सङ्गठन संरक्षण सम्वर्धन गर्ने भनेर
तपाईँहरूले सहुलियत माग्नुहुन्न, उहाँहरूले मागे चाहिँ कुलमानसित चाहिँ हामीलाई पनि चाहियो, हामीलाई पनि किस्तामा चाहियो भन्नुहुन्न तपाईँहरूले,
होइन, हाम्रो थोरै हुन्छ, होइन, हामी हाम्रा व्यवसायीहरू त्यसरी डराउँछन् पनि, तिरी पनि हाल्छन्, होइन, के इमान्दारका साथ उनीहरूले गरे हुन्छन्, होइन।
अथवा इमान्दार हुन्छन् भन्न खोज्नु?
अब इमान्दार वास्तवमा यो अब के भन्ने, यो उखान छ नि सतीले सरापेको देश भनेर करिब करिब त्यस्तो भन्नु त हुँदैन हामीले। तर हाम्रा व्यवसायहरू वास्तवमा त्यो कुरामा सचेत छन्। हामी जस्ता छाता सङ्गठनमा आग्रह गर्न चाहन्छु, के छ त त्यस्ता चिजहरू जसले सिङ्गो निजी क्षेत्र, सिङ्गो आखिर ठुला साना सबै मुछिने नै कुरा हो। समस्या के हो त? सरकार पनि यस्तो विषयमा अल्झिरहनु हुँदैन, तुरुन्तै यसको निराकरण, सही को हो गलत को हो, साँच्चै ती उद्योगीलाई मर्का परेको छ भने त्यो खालको सुविधा दिएर यो केस राफसाफ गर्नु पर्यो, होइन भने त यसले त साँच्चैको नकारात्मक सन्देश गएको गइछ गएको गइछ, होइन। त्यसले गर्दाखेरि यो चिज लामो समयदेखि भयो। म उद्योग जस्तै हामी जस्तो सङ्गठन एफएनसिसिआई, सिएनआई, एफएनसिएसआई, चेम्बर लगायतका संस्थाहरू जसले चाहिँ हामी एउटा व्यवसायको आफ्नो मात्रै क्षेत्रको चाहिँ एउटा संरक्षण सम्वर्धन गरेर बस्यो भनेपछि त्यो चिजमा अलिकति संवेदनशील भएर त्यो समस्याको समाधान चाहिँ गर्नुपर्छ। र एउटा कुरा चाहिँ के गर्नु हुँदैन भने मेरो संस्थामा आबद्ध मेरो व्यवसायी हो, मेरो सदस्य हो भन्दैमा यदि मेरो सदस्यले गल्ती गर्छ भने त्यस्ताको संरक्षण र सम्वर्धन चाहिँ गर्नु हुँदैन। एउटाले गर्दा समग्रलाई असर पर्ने काम चाहिँ हुनु हुँदैन। यदा कदा कोही कोही बेला चाहे त्यो कालोबजारीको नाममा होस्, चाहे त्यो कृत्रिम अभाव सिर्जना गर्ने कुरामा होस्, त्यो बेलामा कोही कोही बेला त्यो देखिन्छ। त्यो
तपाईँलाई के लाग्छ, तपाईँले हेर्दाखेरि जस्तो यो अदालतमा पनि गएको विषय छ कतिपय, यही अहिले बक्यौताको, विद्युत बक्यौताको विषय अदालतमा पनि छ, अदालतले चाहिँ तिर भन्छ, तर चाहिँ फेरि व्यवसायीहरू तिर्नलाई, उद्योगीहरू तिर्नलाई तयार हुन्नन्। यो चाहिँ समग्र तपाईँहरूले हेर्दा चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
होइन, हामीले हेर्दा चाहिँ के छ भने हामी त सानो व्यवसाय होइन, हामी त थोरै थोरै हामीले गरेका हुन्छौँ। तर हामी के भन्छ भने दुवै पक्षलाई हामी त दुइटैको गल्ती दोष देखाउँछौँ हामी। यत्रो ठुलो विषय छ जसको असर अरूलाई पर्छ। आज ठुला उद्योगीहरू साँच्चै पीडित हुन् कि अथवा उहाँहरूको मिलोमतोमा चाहिँ त्यो खालको भएको छ कि भन्ने कुरा जनता त कन्फ्युजन छ नि। त्यो त उनीहरूको चाहिँ त्यत्रो वर्षसम्म के हेरेर बस्यो, त्यो हरेक महिना तिर्नुपर्ने हो, पैसा त आउनु पऱ्यो नि रेगुलर।
एकदमै।
र त्यो विद्युत प्राधिकरण पनि समस्या गल्ती छ उसको, त्यत्रो बेकौता हुन्जेलसम्म किन चुप लाएर बस्ने? अरूको चाहिँ सामान्य जनताको चाहिँ 3 महिना नपुग्दै
होइन, त्यहाँ त मन्त्री परिषदबाट निर्णय हुन्छ, कहिलेकाहीँ तपाईँको चाहिँ यो गर्नुहोस् भनेर निर्देशन आउँछ, त्यहाँ त प्राधिकरण त कहिलेकाहीँ चुकिया स्थिति पनि देखिएला त्यताबाट निर्देशनले।
होइन छ, त्यो छ, अलिअलि त्यहाँ चुहावट हुने कुरा त छ नै, त्यो भइरहन्छ, हरेक क्षेत्रमा त्यो देखिन्छ। तर प्राधिकरणले पनि तथ्य प्रमाणहरू हुन त पछिल्लो समय पुरै ठेलीका ठेली प्रमाणहरू पठाएको पनि हामीले सूचना न्युजमा देखियो, तर के मिलेन त? त्यो त देखिने कुरा हो होइन, त्यो त सल्टाउन सकिने विषय हो नि त। तर उद्योगी साथीहरूलाई पनि हामी आग्रह गर्न के भन्छ, तपाईँहरूले पनि के छ त समस्या, यदि हो भने समय माग्नुहोस् न, 5 वर्षभित्रमा तिर्ने इन्स्टलमेन्टमा मागेर तिरे त भइहाल्यो त। यदि होइन भने डटेर सरकारसँग त्यसको सामना गर्नुहोस्, विभिन्न छ नि त, त्यो समस्या समाधानतर्फ त लाग्नुहोस् न, लाग्ने उपाय त छ नि त धेरै। अब मैले यहाँबाट बन्द हडताल गर्नु भन्न त भन्न मिलेन, तर धेरै कुराहरू त यदि चाहने हो, किनभने चाहेर पनि नचाहेर पनि बस्न यो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका देशलाई अर्थतन्त्रलाई टेवा पुर्याउनु भने तिनी ठुला उद्योगी नै हुन् होइन। पहिलो त उनीहरू ठुलो ट्याक्स तिर्ने त उनीहरू हुन् नि त। त्यसले गर्दाखेरि उहाँहरूले यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक नलिएको हो कि, अथवा अब बजारमा के पनि छ भनेदेखि अब अहिले पनि त्यस्तो देखिन्छ, करारै समस्याको समाधान हुन्छ अथवा नटेरेरै समस्या समाधान हुन्छ भन्ने खालको पनि त्यो यताकता त्यस्तो ट्रेन्डहरू पनि छ।
हजुर, कतिपय राजनीतिक हिसाबले मिलाएर पनि फाइदा लिउँ भन्ने चाहिँ, किनकि अर्बौँको विषय पनि जोडिन्छ फेरि कहिलेकाहीँ।
हो, त्यो पनि छ, हो त्यो पनि त्यो हो त्यो छ। कता कता अदृश्य चाहिँ चलखेलहरू होइन, चाहे त्यो चन्दाको रूपमा होस् चाहे सहयोगको रूपमा होस्, यहाँकै मिडियाबाट हामी सुनिरहेको छौँ, हामी बुझिरहेका छौँ
हजुर हजुर, के भाटभटेनी जोड्न खोज्नु भयो?
होइन। त्यो भाटभटेनी नै होइन, त्यस्ता थुप्रो थुप्रो त्यस्ताहरू छन्, त्यस्ता घटनाहरू त सुनिरहन्छौँ हामीले सुन्न त होइन। त्यसले गर्दाखेरि त्यो खालको स्थिति चाहिँ नभइदिए हुन्थ्यो भनेको
मैले यहाँलाई अलिकति थोरै, तपाईँ पनि व्यवसायी, कहिलेकाहीँ तपाईँसँग नि चन्दा माग्न आउलान्, किनकि एउटा थुप्रै छाता सङ्गठनको रूपमा रहेको संस्थाको तपाईँ चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा लिडरको रूपमा हुनुहुन्छ, तपाईँसँग सायद धेरै दलहरू आउलान्।
हो। हो।
यो सन्दर्भमा त्यसरी जग्गा नै दान गर्ने स्थिति, त्यो पनि झन्डै अर्बभन्दा माथिको, अनि भवन पनि बनाइन्छु, त्यो पनि आधुनिक भवन बनाइन्छु भन्ने स्थिति चाहिँ रहन्छ व्यवसायमा।
अनि यो त मैले एकदम व्यक्तिगत मेरो विचार भन्ने हो भने लिने दिने दुइटैको यो चाहिँ उहाँहरूले त्यो सुझबुझ प्रयोग गर्न नसके हुन त यत्रो ठुलो राजनीतिक दल, यत्रो ठुलो सफल व्यवसायी, हामीले समयअनुसार चल्न जानेनौँ भने
तपाईँले ल मानौ 10 रुपियाँ कसैलाई दान दिनुभयो भने त्यहाँ स्वार्थ हुन्छ कि हुँदैन, कसरी बुझ्नुहुन्छ यो विषय चाहिँ?
दुईवटा कुरा छ। एउटा मैले आफैले छुट्याएको कुरा के हुन्छ भने मैले कमाएको रकमबाट केही मेरो सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्छ भनेर छुट्याएको रकम त्यो मेरो स्वतःस्फूर्त भयो। तर मैले डराएर मैले यो गरिनँ भने मैले यो खालको सजाय भोग्नुपर्छ भनेर गर्ने हो
ल मानौ तपाईँलाई मुद्दा परेको छ, दुई तिनवटा मुद्दा छ, त्यो मुद्दामा उस्तै परे तपाईँ जेल जान सक्नुहुन्छ। त्यस्तो बेलामा कसै तपाईँले दान दिनु भनेकोलाई त्यसलाई कसरी मान्ने?
स्वतःस्फूर्त दिने र बाध्यतावश दिने हो चन्दा भन्ने कुरो। हुन त चन्दा त पहिलाभन्दा चन्दाको त वास्तवमा हामी सानो व्यवसायले त्यो खालको बेहोर्नु परेको छैन। अब सानो सामान्य कुरा त अब हामीले गर्छौँ पनि, त्यसमा केही छैन। पहिला जस्तो प्रेसर हामीलाई छैन र पहिला थियो त्यस्ता डरहरू थियो, त्यस्ता धम्की त्रासहरू पहिला हुन्थ्यो धेरै पहिलाहरू, तर त्यो अहिले सबै करिब करिब चन्दाको कुरा त त्यो नगण्य मात्रामा मात्रै त्यो देखिन्छ। तर अब तपाईँले भाटभटेनी अघि जोड्दै हुनुहुन्थ्यो, वास्तवमा यो चाहिँ लिने र दिने दुवैले वास्तवमा अलिकति दूरदर्शी रूपमा र अहिलेको सिचुएसनलाई चाहिँ नबुझेको पो हो कि मलाई थाहा छैन। त्यो भित्र उहाँहरूको अब कसरी गर्नुभएको छ। हुन त उहाँ पनि त्यही संस्थाको एउटा सक्रिय सदस्यको रूपले उहाँले त्यो भाटभटेनी मात्रै होइन, धेरै ठाउँमा उहाँले आँखा अस्पताल बनाउन सहयोग गर्नुभएको छ।
मैले यहाँ जोडेँ अलिकति, जस्तो तपाईँले अलिकति घुमाएर बोल्नुभयो यो सन्दर्भमा।
हजुर,
प्रधानमन्त्री स्वयंले के भन्नुभयो भने प्रज्ञा भवनमा गएर उहाँले सिस्नो पानीको कार्यक्रममा कुन पार्टीका कार्यालय छन् व्यवसायीले नबनाएको भनेर उहाँले भन्नुभएको छ। उहाँले खुलेआम चुनौती पनि दिनुभएको छ यो सन्दर्भमा। गर्दाखेरि यो त तपाईँको यस्ता ठुला रकम लिने व्यवसायीसँग लेनदेन गर्ने विषय त सामान्य जस्तो बन्यो नि, यसलाई चाहिँ सामान्य मान्ने हामीले?
अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले, उहाँ धेरै पाएको मान्छे, देशको प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँले बोल्ने कुराहरूमा हामीले कमेन्ट गर्ने ठाउँ त छैन। तर हामी सानो व्यवसायी, सानो एउटा सर्वसाधारण जनताको तर्फबाट हेर्नुपर्दा सहयोग बिना वास्तवमा केही पनि चल्दैन। सहयोग चाहिन्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ होइन, सहयोग। तर सहयोग चाहिँ स्वार्थपूर्ण सहयोग चाहिँ हुनु भएन, स्वार्थ लुकेको सहयोग हुनु हुँदैन होइन, त्यो चाहिँ नहोस्, तर त्यो गर्नु पनि हुँदैन भन्छु मैले चाहिँ। हो, सबै राजनीतिक दलले चन्दा लिएकै हुन्छन्, चाहे चुनावमा भओस् चाहे चाहिँ जेसुकै बनाउन, हामी सङ्घ संस्थाले पनि काहीँ न काहीँ मिलेसम्म सहयोग लिन्छौँ होइन। तर स्वार्थ राखेर चाहिँ सहयोग लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। अब उहाँले सार्वजनिक रूपमै भन्नुभयो, यो त कता कता राजनीतिक दलको मा चाहिँ त्यो संसद भवनभित्रै चाहिँ फल्नाले यति खायो, फल्नाले यति खायो, मैले चाहिँ खान नहुने, अथवा मैले त थोरै मात्रै खाएको हो त। अहिले बजारमा पनि त्यही देखिन्छ, यत्रो यत्रो 70-80 अरबको कुरा छैन, त्यही 2-4 करोड 15-20 करोडमा चोर अरब पनि चोरै हो, 1 रुपियाँ चोर्ने पनि चोरै हो। अनियमितता भने 1 रुपियाँ नै अनियमितता हो, खरबमा पनि अनियमितता हो। उसले गर्यो मैले गर्न नहुने भन्ने हो त त्यो ठिक होइन।
त्यो प्रतिस्पर्धाको स्थिति चाहिँ अहिले
त्यो त्यस्तोमा प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा त देश र जनताको लागि हितमा हुने काममा चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो नि।
प्रत्येक ठुला उद्योगी विवादमा मुछिने, अदालतसम्म मुद्दा पुग्ने र त्यो कता कता राजनीतिक लेनदेन हो कि अथवा राजनीतिसँग जोडिएर स्वार्थ मिसिया छ कि भन्ने जस्तो पनि स्थिति बन्ने, यसलाई चाहिँ तपाईँ व्यवसायीको हिसाबले हेर्दै गर्दा, उद्योगीको हिसाबले हेर्दै गर्दा, यो क्षेत्रबाट हेर्दै गर्दा कस्तो मान्नुहुन्छ यो विषयलाई चाहिँ?
वास्तवमा यो गलत हो। हामीले धेरै लामो समयदेखि सुनेका छौँ, चाहे त्यो एनसेलको होस् चाहे विद्युतको कुरा होस्, यो कुराहरू आइरहेको छ। वास्तवमा अहिले पछिल्लो समय वर्ल्ड लिङ्कको कुराहरू पनि आइरहेको समाचारमा हामीले सुन्ने गरेका छौँ।
सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायकहरू सबै चाहिँ विवादमा मुछिया स्थिति छ अधिकांश जसो।
त्यो मुछेको छ। तपाईँको टेलिभिजनहरूको नेटवर्ककै कुराहरू पनि हामीले सुनेका छौँ। वास्तवमा यो आउनु नहुने विषय हो। ट्याक्स भन्ने कुरो त रेगुलर तिर्ने हो नि त, नभए अर्को साल उद्योग नै रिनु हुँदैन। अब यो वर्षौँसम्म नतिर्ने, यो नतिर्दाखेरि वास्तवमा यो राज्यको संयन्त्र पनि कमजोरी देखिन्छ। अब पक्का कुरा, मैले उद्योग गर्छु भने, मैले व्यवसाय गर्छु भने, मैले सरकारको कानुनी दायरामा आइसकेपछि मैले बुझाउनु पर्ने ट्याक्स होइन, समयमा नवीकरण गर्ने, यी सबै कुरा समयमा हुनुपर्छ। भएन भने त्यसको जरिमाना तिर्नुपर्छ होइन। तर यो पटक पटक यो यसरी केसहरू आइरहने अनि त्यस पछाडि यसमा राजनीतिक बहसहरू सुरु हुने र पछिल्लो घटना चाहिँ राजनीतिक दलहरूले चाहिँ सहयोगहरू लिने होइन, यी सबै हेर्दाखेरि चाहिँ वास्तवमा कहीँ न कहीँ यसमा राजनीतिक चलखेल अथवा ठुलो सङ्ख्यामा तिर्नुपर्ने राजस्व राज्यलाई पाउनुपर्ने राज्य भन्यो भने
ल मानौँ अर्बौँ तिर्न छ भने राजनीतिक दललाई करोड दिएर मुद्दा मिलाउने।
केही रकम चाहिँ बुझाएर त्यसबाट उन्मुक्ति पाउने आशामा पनि त्यो खालको चलखेल हुन सक्छ भन्न अब नकार्न सकिँदैन होइन। त्यो पछिल्लो घटनाहरूले त्यो कुराहरू देखाउँछ र न्युजमा पनि हामीले सुन्ने गरेका छौँ होइन। अब त्यो गर्नै नहुने छुटमा पनि छुट दिएको, जसले छुट पाउनुपर्ने त्यसले जरिमाना तिर्नु परिरहेको, वास्तवमा ठ्याक्कै उल्टो पनि भइरहेको छ कि। त्यस कारणले यस्तो चिजहरू यो हाम्रो लागि भने अन्तर्राष्ट्रिय हिसाबमा पनि यो वास्तवमा राम्रो विषय होइन। यसको समाधान गर्नेतर्फ दुवै पक्ष अग्रसर नहुनु भनेको यो खेल्ने ठाउँ राखेको हो कि होइन, अथवा यहाँ मोलमुलाई बार्गेनिङ पो भइरहेको हो कि, यो चिजहरू हुनु हुँदैन।
एकजना अर्थशास्त्रीले भन्नुभएको थियो हाम्रो इकोनोमी बिजोग अवस्थामा छ, यो इकोनोमीको बिजोग अवस्था हुनुको पछाडि हाम्रो करप्टेड सिस्टम छ, भ्रष्ट सिस्टम छ र यो भ्रष्ट सिस्टमको केही निश्चित समूह, घरानिया, केही व्यक्तिले लाभ लिएका छन् र त्यसको प्रभाव सधैँ हाम्रो इकोनोमी समस्यामा गइरहने स्थिति बन्यो भन्नुभएको छ। ठ्याक्कै त्यही हो स्थिति।
होइन, मलाई त म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घमा नि 18 वर्ष अध्यक्ष भएर काम गरिरहँदा मैले धेरैचोटि त्यो विषयहरू उठाउनु पर्यो। अनियन्त्रित रूपमा मूल्य वृद्धिहरू हुने होइन, अब आज एउटा मूल्य भोलि अर्को मूल्य मिलोमतोमा हुने, यो त हामीले देखेका छौँ, प्रमाणितै भएको विषयहरू हो।
किन मूल्य बढाएको छ कसैलाई थाहा छैन।
त्यो कसैले न राज्यले सोध्छ, हामी उपभोक्ता पनि यस्तो भयौँ कि जे कुरा पनि सहने मात्रै भइयो कि किन बढ्यो त्यसको प्रतिकार गर्ने वास्तविकता बुझ्नेतर्फ हामी पनि लागेनौँ कि। त्यसले गर्दाखेरि नियामक निकायहरूले पनि यसलाई चासो नदिनु र अब मान्छेको जीवनस्तरहरू हेर्दाखेरि पनि होइन, ती निकायहरूमा काम गर्ने ती उद्योगी, ती राजनीतिक दल होइन, चाहे त्यो ब्युरोक्रेट भन्नुहोस्, चाहे राजनीतिक भन्नुहोस्, चाहे त्यो सबैले यसो हेर्दाखेरि चाहिँ वास्तवमा कहीँ न कहीँ मिलो मतमा चाहिँ यस्ता खालका समस्याहरू खडा गर्ने र धमिलो पानीमा माछा मार्ने भने जस्तै त्यो खालको चाहिँ गतिविधिहरू चाहिँ पक्कै पनि भएको छ भन्न हामीलाई अब वास्तवमा भन्नुपर्ने बाध्यता हुन थालिसकेको छ।
हजुर,
नभएदेखि एनसेलको त्यत्रो ठुलो विवाद भयो होइन, त्यत्रो ठुलो अब त्यो होइन
त्यो सामसुम भएको स्थिति छ। तपाईँको छानबिन समिति नै बन्यो, छानबिन समितिको प्रतिवेदन बाहिर आएको पनि छैन।
अनि धेरैचोटि बन्यो, अदालतमा भयो, अदालतले पैसा तिर्नुपर्छ भन्ने आदेश पनि दिन्छ, फेरि त्यो गरिन्छ, विद्युतको कुराहरू पनि यही रहेछ। यो यति त राज्यले पत्ता लगाउनु पर्यो नि, हाम्रा उद्योगी व्यवसायीहरू साँच्चै मारमै परेर पो तिर्दिन भन्नेको हो कि, यो त पत्ता लगाउन सक्ने कुरा हो। विद्युत प्राधिकरणको कुरा सुनिन्छ, उहाँले त ठेलीका ठेली प्रमाणहरू नै पेस गर्नुभएको छ। के त यो पत्ता हाम्रो सक्दैन, बाहिरबाट ल्याऊ न होइन, विज्ञहरू त होला नि त, त्यो त देखिन्छ होला त।
यो कमसेकम विवादलाई समाधान गर्नु पर्यो।
विवादलाई समाधान गरौँ, जसको कारणले गर्दा सोझा सादा जनता वास्तवमा एउटा सामान्य सानो हाम्रो साना उद्योगीहरूले टाइममा 2 महिना 3 महिनामा बत्ती के अरे नतिएर बत्ती काटिन्छ, तपाईँको समय चाहिँ 25% जरिमाना तिर्नु परिरहेको अवस्था छ। एकातिर सानाले र जनताले 25% जरिमाना तिर्ने, कोही बाध्यतावश तिर्न नसकेका मान्छेले 25% जरिमाना तिर्ने, यदि र अरू कसरी चाहिँ साँच्चै खपत गरेको शुल्क नै नतिर्ने हो भने यो त अन्याय हो होइन। त्यसले गर्दाखेरि यो के हो त, सत्य तथ्य कुरा के हो? उद्योगीलाई पनि मार पर्नु हुँदैन। यदि उनीहरूले उपभोग गरेको छैनन् भने नभएको पैसा विद्युत प्राधिकरणले क्लेम गर्ने हुँदैन। विद्युत प्राधिकरणले पनि नभएको नाफा देखाएर चाहिँ आफूले त्यो एक किसिमको सुनिन्छ, त्यो न्युजहरूमा सुनिन्छ, उहाँले चाहिँ नभएको नाफालाई देखाएर चाहिँ विद्युत प्राधिकरण नाफामा गयो भन्ने खालका वास्तवमा यो सस्तो लोकप्रियताको लागि पनि गर्नु हुँदैन। गरेको हामीलाई लाग्छ कुलमान जस्तो मान्छे होइन, अब सबै जनताले तपाईँ हामी सबैले एउटा चाहिँ राम्रो काम गर्ने कुशल नेतृत्व भएको मान्छेबाट त्यो खालको कुलमानदेखि लिएर तपाईँको यहीँ भनौँ न तपाईँको अब आँखाको सन्दुक रोहित जस्ता मान्छेहरूबाट त्यो खालको कुराहरू हुने कुरामा जनताले तुरन्त विश्वास गरिसक्नु हाल्ने अवस्था छैन।
आइडल भनौँ न एउटा हिसाबले सन्दुक रोहित,
त्यस कारण यो चिजको
कतिपय त कामबाट प्रमाणित भएका विषयलाई नि त हामीले स्वीकार्नु पर्छ।
हो होइन, कामबाट प्रमाणित भएको विषय भएकोले गर्दा यो चिजमा चाहिँ अलिकति विद्युत प्राधिकरणले पनि मा पनि कमजोरी छ। यत्रो बक्यौता हुँदाखेरि यति लामो समयसम्म कुरेर बस्ने मुद्दा गएको त पछि हो नि त, त्योभन्दा अगाडि यो चिजहरूमा ग्याप चाहिँ छ होइन।
मैले अघि नै हामीले छलफल गर्दै थियौँ कि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदाखेरि समग्र अन्य व्यवसायी अथवा उद्योगीले चाहिँ कता कता ऋण नपाउने, तपाईँको ब्याङ्कसँग सम्बन्ध बढाउन नपाउने स्थिति पनि बन्यो भन्ने सन्दर्भ पनि हामीले कता कता छोएका थियौँ। यो सन्दर्भलाई चाहिँ जस्तो यो सन्दर्भमा संसदमा समेत ऐन गयो, ऐन बन्ने सन्दर्भमा प्रस्ताव भयो, अगाडि बढ्यो, छलफल भयो, तर त्यहाँ अगाडि बढ्न सकेको स्थिति छैन।
हो,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा यो हामी त सुरुदेखि नै भनेका छौँ, एउटै मान्छेले सबै खालको पेसा व्यवसाय विशेष गरेर ब्याङ्कर्स र उद्योगी एउटै हुनु हुँदैन नै भन्ने हाम्रो कुरा हो है।
यो अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही छ,
अभ्यास पनि त्यही नै हो होइन। यहाँ त ब्याङ्क पनि उसैको, उद्योग पनि उसैको, बिमा पनि उसैको होइन, होइन होइन सबैको।
केही भइहाल्यो भने बिमा पनि उसैले कभर गर्छ।
त्यसले गर्दा हामी जस्ता साना उद्योगहरू मारमा पर्ने, सरकारले साना उद्योगीलाई भनेर राहतका कार्यक्रमहरू ल्याउँछन्, सानो व्यवसायको पहुँच हुँदैन, पहुँच नभइसकेपछि त्यो सानाले पाउने पनि तिनै ठुला उद्योगले प्रयोग गर्ने अथवा पहुँचवालाहरूले प्रयोग गर्ने, जसको कारण सयौँले पाउनुपर्ने सुविधा चाहिँ एउटै लगिदिएपछि 100जना मान्छेहरूले चाहिँ प्रताडित भएको घटनाहरू हामीसँग छ।
सहुलियतपूर्ण ऋण अथवा पुनर्कर्जाको सन्दर्भ हामीले देख्छौँ।
यतिसम्म तपाईँहरूकै सञ्चार माध्यमबाट सुनिन्छ, ती सहुलियतपूर्ण कर्जाहरू चाहिँ लिएर चाहिँ ब्याङ्कमा चाहिँ अब मुद्दतीमा राख्ने अब अथवा के अरे बढी ब्याजमा खाने गरेको पनि घटनाहरू देखिन्छ। त्यसले गर्दाखेरि हामीले अनि लगानी गर्ने खालका खाल पनि त्यो देखिन्छ।
सस्तोमा ऋण लिने, राम्रोमा लगानी गर्ने, त्यसपछि फाइदा लिने।
त्यसले गर्दा साना व्यवसायहरू अत्यन्तै मारमा परेका छन्। सरकारले लाई पनि हामीले भनेका छौँ, हामीले बजेटमा पनि त्यो कुराहरू भन्छौँ, मौद्रिक नीतिमा गर्नु आउनुभन्दा अगाडि गभर्नर सरले भनेका छौँ, उत्पादकमूलक क्षेत्रमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, न कि तपाईँको अरूको वस्तु किनेर बेच्ने ट्रेडिङमा भन्दा, किन त्यो त एउटा बिचौलियाको नै भयो नि त्यो भने त होइन।
एकदम एकदम।
आयातलाई प्रतिस्थापन गर्न सक्ने सम्भावना त अघि पनि मैले भने थुप्रो छ नि त हामीसँग त।
त्यसले कर त तिर्ने भयो, तर तपाईँको चाहिँ हाम्रो आयातलाई प्रतिष्ठा, हाम्रो आत्मनिर्भर अर्थतन्त्रको संरचना बनाउँदैन।
आत्मनिर्भर अर्थतन्त्र बन्दैन, बन्दै बन्दैन। तपाईँ अरूको भरमा पर्दा उसले आफ्नो सहज हुन्जेलसम्म उसलाई आवश्यक परेन भने अहिले तपाईँ बजारमा हरियो केराउ देशैभरि खोज्नु भने तपाईँ पाउनुहुन्न होइन। त्यसले गर्दा केही वस्तुहरू उनीहरूलाई बढी भएपछि हामीले पनि हाम्रो वस्तु बढी भएपछि बाहिर पठाउने हो। त्यस कारणले गर्दा अहिले पनि हाम्रो खरबौँको खाद्यान्नहरू त आइरहेको छ नि त वार्षिक रूपमा होइन।
हजुर,
त्यो चिज त चामल हामी ल्याइरहेका छौँ, खेत हाम्रो बाँझो छ, सिँचाइसँग हामीसँग प्रशस्त छ, बत्तीको समस्या छैन हामीसँग होइन। माछा बाहिरबाट ल्याइरहेको छौँ, कुखुरा बाहिरबाट ल्याइरहेको छौँ, फलफुल बाहिरबाट ल्याइरहेको छौँ, दुध पाउडर बाहिरबाट ल्याइरहेको छौँ। हाम्रो दुध चाहिँ बिक्री नभएर बाटोमा खन्नु परिरहेको अवस्था छ। टमाटर कुहाएर फ्याँकेको छौँ, टमाटर केचप बाहिरबाट ल्याएर खाइरहेको छौँ। त्यस कारणले गर्दा उत्पादकमूलक क्षेत्रमा उद्योगमा लगानी नगरिकन न त हामी वस्तु निर्यात गर्न सक्छौँ। अहिले त निर्यात भनेको मान्छे बाहेक अरू केही निर्यात गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यो चिजको लागि चाहिँ साना विशेष गरेर साना मझौला व्यवसायको लागि चाहिँ अहिले यो सबै हालिमुहाली केही सीमित मान्छेहरूको मात्र हातमा हुँदाखेरि चाहिँ वास्तवमा मर्कामा परेको अवस्था छ। त्यस कारणले छुट्याउनु चाहिँ पर्छ।
हामीले समाजवादी अर्थतन्त्रको कुरा गर्छौँ, मुलुकलाई समाजवादी व्यवस्थामा लैजाने भन्छौँ। यो अहिलेको हामीले छलफल गरिरहँदा जुन खालको करप्टेड अर्थतन्त्रको विषयमा हामीले छलफल गऱ्यौँ, यो संरचनाले त्यो संरचनामा जाने स्थिति बन्ला के लाग्छ?
हो। सबभन्दा पहिला त सबैजना जनता पनि जागरुक हुनु पर्यो होइन। किनभने निर्णायक त जनता नै हुन् नि। यी हाम्रा नेताहरू देश चलाउने भनेको राजनीतिक दलले नै हो होइन, राजनीतिक दलले नै चलाउने हो। हामी उद्योग व्यापार व्यवसाय उद्योग नै गर्ने हो। त्यस कारणले ब्युरोक्रेटले पनि राज्य सञ्चालन गर्ने हो। ऊ सधैँ त्यो के अरे तपाईँको खालि भनौँ नियामक निकाय भए पनि उसले खालि त्यो लाद्ने मात्रै काम गर्ने होइन कि सहयोगीको भावना त्यहाँबाट पनि हुनु पर्यो। र त्यसको लागि राजनीतिक दल देश र जनताप्रति जवाफदेही पूर्ण रूपमा भएको अहिलेसम्म पनि छैन। राजनीतिक दलहरू कसरी सत्तामा पुग्ने, कसरी सत्तालाई टिकाइराख्ने र राम्रो कामको प्रचार प्रसार भए पनि एकले अर्कालाई गाली गलौज गर्नेमै उहाँहरूको समय व्यतीत भएको छ। देशको अर्थतन्त्र डामाडोलो अवस्थामा छ। नेपाल मात्रै होइन विश्वमै चाहिँ एउटा आर्थिक मन्दी आइरहेको बेलामा हामी त्योबाट कसरी उन्मुक्ति पाउन सक्छौँ? हामीले गर्न सक्ने काम त हामीले गर्नु पर्यो नि। खाद्यान्न मात्रै, कृषिलाई मात्रै आधुनिकीकरण गर्ने, यसलाई व्यावसायिक कृषि गर्ने हो भने धेरै हदसम्म हाम्रो वार्षिक व्यापार घाटा पनि यसले कम गर्छ। पर्यटनको ठुलो सम्भावना छ हामीसँग होइन। त्यो पर्यटन क्षेत्रबाट पनि हामीले विदेशी मुद्रादेखि लिएर राम्रो आय आर्जन गर्न सक्ने क्षेत्र छ। त्यसै गरी हामीसँग भौगोलिक पनि यति राम्रो छ कि त हामी पर्यटकहरू यति धेरै भित्र्याउन सक्ने अवस्था छ। त्यसै गरी तपाईँको जलस्रोतको त अब हामी अब अगाडि बढिरहेको अवस्था छ होइन। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरू पनि देश र जनताप्रति चाहिँ अलिकति जवाफदेही हुने, जिम्मेवार हुने गरिएन भने चाहिँ वास्तवमा उहाँहरूले भनेको जस्तो अहिलेको अब वर्तमान सरकारको त नारा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यो वास्तवमा नारामै सीमित हुने सम्भावना बढेर गएको हामी देख्छौँ। त्यस कारणले गर्दा अहिले उद्योग व्यापार व्यवसाय हरेक क्षेत्र सङ्कटमा छ। यतिखेर यी उद्योग व्यापार व्यवसायलाई कसरी त्यसबाट निकालेर चाहिँ एउटा सहज अथवा उद्योगलाई सहज रूपमा सञ्चालन गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि के के गर्नु पर्यो? सहज तरिकाले ऋण पाउने कुरा, ऋणको ब्याज दर त अहिले घटेको छ पछिल्लो समय, होइन? त्यसै गरी लक्षित वर्गले ती सुविधाहरू पाउने, उत्पादकमूलक क्षेत्रमा लगानी गर्ने, तपाईँको काम गर्ने मान्छेलाई चाहिँ तपाईँको एउटा मोटिभेसन प्रोत्साहन हुने खालका नीतिहरू ल्याउने, नीति ल्याएर मात्रै त्यसलाई समयमा इम्प्लिमेन्टेसन हुने खालको वातावरण पनि बनाउनु पर्यो। बजेट आउँछ, ठुलो आकारको बजेट आउँछ, वास्तवमा त्यसको स्रोत राम्रो प्रष्टसँग भइसकेको हुँदैन, होइन? अब बजेट मात्रै ल्याएर मात्रै भएन, त्यसको त्यो बजेट जुटाउने स्रोत के त, होइन? अब तपाईँको हाम्रो निर्यात नगण्य मात्रामा छ, ट्याक्स समयमा उठ्न सकेका छैन, उद्योग व्यापार व्यवसाय चलेका छैन, ट्याक्स कसरी गर्ने, आयात हामीले घटाउने भनेका छौँ, भन्सार पनि आउने छैन, विदेशी सहयोगहरू पनि हाम्रो घटेर गएको छ, किनभने संसार नै आर्थिक मन्दीमा छ।
एकदमै
त्यसले गर्दाखेरि यो चिजलाई फोकस गरेर चाहिँ वास्तवमा अहिले तत्कालमा अनावश्यक खर्चहरू कटौती गरेर, होइन, चालु पुँजी भन्दा पनि यो तपाईँको यो पुँजीगत खर्चहरूलाई चाहिँ अलिकति बढाएर चाहिँ र बढाउने र बजेट भाषणपछि बजेटलाई समयमै त्यसको इम्प्लिमेन्टेसनतर्फ गइएन भने वास्तवमा यो अहिलेसम्म नगएर पनि हो र काम गर्नेलाई प्रोत्साहन, काम बिगार्नेलाई चाहिँ दण्डित गर्ने एउटा संस्कारको विकास राम्रो हुन सक्छ। गर्ने गरेको गरेछन्, बदमासी गर्नेलाई नै सम्मानहरू राज्यले प्रदान गर्ने गरेको छ, तपाईँ हामीले देखाएका छौँ। त्यस कारणले कम्तीमा जसले काम गर्छु भनेको छ त्यसलाई एउटा प्रोत्साहन हुने खालको वातावरण बनाइदिनुपर्छ। र हामी उद्योगी व्यापारी व्यवसायले पनि सबै काम सरकारले गरिदिएको छैन, हामीले हाम्रो दायित्व हाम्रो कर्तव्य चाहिँ हामीले पनि पुरा गर्नुपर्छ। त्यो भयो भने वास्तवमा हाम्रो यो अहिलेको वर्तमान अवस्थामा हामी निकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
एकदमै हजुरलाई यो असाध्यै महत्त्वपूर्ण समय र विचार हामीलाई साझा गर्ने मौका दिनुभयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद।
धन्यवाद। हाम्रो लघु गरेर साना उद्योगिक कुराको समस्याहरू र समाधानका कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा हामी पुनः नयाँ अतिथिका सहित नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।